हाँसिदिन्छु।
दुईचोटि आशीर्वाद पाउनुभयो होला जेठबाले त। म त तिनचोटि खाने आशीर्वाद।
आशीर्वाद लाग्छ अरे 84 वर्ष पुगेको मान्छे।
बज्यै 84 वर्ष।
मलाई टिका लगाएर आशीर्वाद दिनु।
ढोकिदिनु।
आजकल हात्ती हराउँछ कि
पनि एउटा हट्ने रहेछ।
ल भयो।
माउलाई ज्ञान ज्ञान
रक्सी धेरै खानु भन्नु।
कति हो कति?
रक्सी मैले कहाँ खान्छु?
ढोकिनु।
आमाले ढोक्यो। चिन्ता नगर्ने।
आयो नानी।
के माने भयो नि सन्तानले दारा पैसा त लाउने, मैले मात्रै पैसा लाउने।
हो।
लाउने हो नाइ, म पनि सेतो लाउँछु।
नानीको पनि देखिया छ।
अहिले यसमा चाहिँ रातो लाउनु होला, भयो सेतो लाउँछु मान्छे।
सुरुमा लगा।
राखेको छ त्यहाँ।
मम्मी
आइन।
आउँछ बाबु, आउँछ।
हिमेश रुन लाग्यो।
पनि लागेन के?
हिमेश, तिम्रो पालो आउँछ है अब एकछिनमा है।
बाहिरमा।
भाग्यमान भएछ।
रोगले छोडोस्।
हुन्छ यसलाई।
म भित्र ल्याइदिन्छु है।
धेरै दिएर एक घन्टा गुइँदा चाहिँ दिएँ।
माइलामाको त हाँसै मिठो छ।
माइलामा धेरै पढ्नु, अलिक सिधा बस्नु।
एक घन्टा पनि भ्याइने होइन आज हामी टिका।
के भन्नुहुन्छ?
उसको के हिमेशको पालो?
होइन, बाबुको।
होइन, जेठोबाट सुरु हुन्छ।
यसको पालो अब।
आ हेर्न, झिमिक झिमिक पारेर।
धेरै बाहिरको नखोली।
ब्रिटिसको हुने भन्छ कतिको ब्रिटिस।
पढ्नु है,
पलाती पलाती खलाती।
रक्षा गर, भगवान रक्षा गर है।
हवस् भन्।
हवस् भन्न।
होइन, हिमेश रुन लाग्यो नि क्या।
रोन लागेर नरोए कान्छा।
रोदिन है।
रोनिन।
हो बाबुलाई।
नयाँ मान्छे देखेर आज।
नमस्ते गरिदिएका।
नमस्ते गरिदियो अब खुट्टामा।
बल्दा जुवा गरिदियो।
ल
माइली बज्यैलाई।
माइलामालाई।
जुवा गर।
नमस्ते पुष्पा, नमस्ते।
अझै कति कराउँछ कस्तो चमक गरे है।
भाइ।
दाँत पनि देखाउँछ क्या।
गरौँ तिमीलाई धेरै पढ्नु, चकचक गरेर हठात पढ्न नजानु।
भाग्य मान्छे भएपछि बजेर जो छैन।
बा।
हाम्रो घर कति धेरै आउनु आज मेरी भाइ जन्तु नै आएको।
त्यो म गिराउँछु फेरि।
माइला आमालाई हेर्नु नै कसरी बस्नुभयो यहाँ।
हेर्नै अरे जाउँ खस्नु नै
उहाँ जेठ्यामा हो, ऊ त हाम्रो सुड्डी हो, ऊ हाम्रो नक्कली माइली बहिनी हो,
ल्याउनु नक्कली नभन्न।
ऊ हिना हो, भागेको हिना हो।
त परेन ल्याउनु
ल ल ल सबैलाई हुन्न हुन्न ल
भाउजू कटिके दान हो के पर्छ।
ल स्वाङ्न लाज धनियाँ
भाउजूले पैसा लिन नमानेको अवस्था हो यो।
कसको पालि आयो?
ए बहिनी
आँटेको छ त्यस्तै अझै पनि फलेफाप अझै माथि बढ्दै भन्ने रक्षा गरून्।
कान्छालाई गैँडा भन्दा नि
असम्भव जुट्ने तिनको राम्रो कार्यक्रम भएछ, अझै पनि राम्रै सफल हुँदै जाउन् रक्षा गरून् भन्दै मैले यसमा
यहाँ त म घरका
पिपल छेउको
जे पनि छ
मिजाउन आइपुग्नु
उज्यालो।
टिपा खाएको टिपा
तिनको लेखपढाइ कस्तो छ नौदुर्गा भवनले लेखपढाइमा अझै पनि माथि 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 अझै प्रगति राम्रोसित गर्दै जाउन् भन्ने मेरो यो भावना छ।
जे काम गर्नु भने मुख पनि छ काम पनि छ मेरो।
मैले
फाल्दिनँ पस्ने
यो बाउनी बहिनीलाई छ चतारो
ल
टिका फाल्दिनँ र
तताने पल्टाले
भाइलाई देखा न।
तपाईँ जानुहोस्, मेरो पाला आयो।
अझै बिचमा चाहिँ
रक्षा गरून् रक्षा है।
टिका थोरै आशीर्वाद धेरै है जेठबा।
जे पनि छ जस्तो तेरो जेठी आमा र ऊ गर्दाखेरि जस्तो बोल्छ
भर्खर त्यसो छोडेर
ल
त्यस्तै गरिकन तेरो आज
अब लाउरे हुन्छ नि हो के?
रातो मात्र है मात्र
लाउरे होस् भइस भनिदिनु
हो नि
लाउने
लाउरे भइस भनिदिनु
हो लाउरे
एउटा लगाइदियो है।
दुई हातले होइन, एक हात मात्र यहाँमा
लाउरे नि
हो नि सबै लगाइदियो हो त्यसो।
लाउनु खोज्छ रातो लाउनु त्यसले। ओ त्यसो
नौदुर्गा भवनलाई रक्षा गरून्।
त्यो नक्कली के
तिनको पढाइ लेखपढाइ छ भने राम्रोसित
त्यसको फेसन त हो गरे।
बिचरा जेठबा यताको हातमा ल्याउनु भएको थियो टिका यताको लाउनु के हुन्न।
रक्षा छैन यो सकिहाल्छ।
थोरै भयो अरे।
ल ल ल के मस्ती लगाइने र?
अरूहरूकोबाट लाउनु पर्छ निधार सानो छ।
त्यसको त जेठबा नाखाम लगाइदिनु हुन्छ नाखा।
नमस्ते।
ल
आउनु।
अप्सरा
ओ सुनै भयो।
विजयदशमीको नौदुर्गा भवनले रक्षा गरून्। रक्षा तिनजना कमजोरी मान्छे छौँ। यो कमजोरीपना चाहिँ नि नौदुर्गा भवनले पर पर फाल्थ्यौँ
पछाडि
म त्यस्तै
राम्रोसित होस्, फलिफाप होस्, स्कुल पनि राम्रोसित रकममा
ढाड दुख्छ लाग्छ। ए
बस्नु के दिदी हजुर?
वृद्धि आओस् भन्दै मैले यतिसम्मलाई गर्दछु।
हेरेको त्यहाँ।
मैले धेरै केही भन्दैन।
नमस्कार छ अप्सरालाई।
लगाइदिए त्यहाँ यसलाई
अब बाबुहरू
आजको विजयदशमीको उपलक्ष्यको उमा तिनीलाई चाहिँ नि नवदुर्गा भवानीले रक्षा गरून्।
जिन्दगी।
लगाइदिनु त लगाइदिनु।
तिनीहरूको पढाइ लेखपढाइ जे पनि छ त्यो राम्रो नैसम्म माथि माथि पढ्दै राम्रोसित गर्दै जाओस् भन्दै मैले यसमा
बाबु कति भयो गर्ने हो?
पितो पितो पैसा लगाइदिनु ल
यतिमा मैले शुभकामना मैले
मैले कस्तो लगाइदियो
दिन
भयो भन्छ
हो त नि।
चाहन्छु।
ढौ त।
मैले धेरै भन्नु।
पैसा दिएन
पर्दैन कि टिका मात्र हो कि
टिका मात्र लगाइदिनु क्या बसाल्नु पर्नु
पैसा पर्दैन के हो टिका मात्र?
दक्षिणा भनेको केही
के सेतो लाँदैछ ल
पैसा भनेको पर्दैन, त्यो टिका मात्र लगाइदियो हुन्छ।
सकान सबलाई टिका लगाइदियो क्या सबैले नानीहरूलाई।
खुट्टामा ढोक्देऊ जुवा गर्ने
खुट्टामा है।
ल
खुट्टामा जेठी आमालाई पनि खुट्टामा ढोकिदेऊ।
जेठी आमालाई नि
भयो हातमा।
नानी नन्दाउला बाबुलाई नेटो दिनु को बाबुलाई दिनु।
अब
ए माइली आमा।
हजुर म यहीँ छु।
हजुर यही छु।
हजुर
कति चाकर साल आउने त?
यही खर्चो कति चार पालाको के बिचरा ऊ त हिमेश त आउँदै आएन। पर्दैन के पैसा त।
मेरो फेरि अब
दाइको यसलाई बोलाउँछ
सामान राख्नु परेन
नटिनीको पालो छ कि क्या हो?
12 1 बज्नु अब हँसिनाको पाला हो।
बोलाइ नबोलाइ बोलाउँछ।
धान काटेर साथ साथ आएको हुन्छ नि। खेत लाउँछ तेरो हुन्छ के अरे माउला मलाई त्यो पनि आउँछ क्या, पनि आउँछ, त्यो पनि आउँछ।
बट्टाले देखाइदिन्छु झन्।
खानुभयो त
खान्न
आन्टी
तामा
मासु
मैले
औ
खाएको खिच गरे अझै।
ल ठुलो दिदी
भाउजू तपाईँ मलाई है यो थोरै खानु न।
थोरै आऊ।
लाउनु दिपा मलाई दाइलाई बनाउनु पर्यो नि अहिले।
यो हाम्रो चकचके छोरी,
आज भिडियो गर्ने काम
चकचके फटफटे फटफटे
त्यही हो,
टहलमा सबै
चकचके।
ओह्र आउनु हुन्न के अरे पर परबाट।
हाँगामा झुन्ड्याएर सबै हाँगामा चाहिँ सदरान दिएको नि
यो लाती, यो लाती छोरी,
लातो त होइन, अलिअलि घोसे।
यो यिन के भन्ने,
त्यहाँको रुखको हाँगा भाँचिदिएको।
माइजू
यिन कोप्ची।
ठुलो रुख छ नि कति त्यसको हाँगा भाँचिदिएको।
भाउजू यो भात
ऊ त है हाम्रो बेसी हँसाउने दिदी है।
हामी झुन्डेर भात
खेल्न पर्छ।